लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका विभिन्न क्षेत्रबाट चुनाव लडेका उम्मेद्वारहरूले उद्योग, पर्यटन, कृषि क्षेत्रमा उल्लेखनीय विकास गर्ने बाचासहित रोजगारी, सुशासन, भ्रष्टाचार नियन्त्रण र पूर्वाधार विकासलाई विशेष रूपमा जोड दिएका छन्। निर्वाचन नजिक्दै जाँदा प्रमुख राजनैतिक दलहरूले आफ्ना चुनावी प्रतिबद्धता पनि सार्वजनिक गर्दै आएका छन्। दलहरूबीच प्रतिस्पर्धा चर्कँदै जाँदा मूलभूत रूपमा रोजगारी सिर्जना, सुशासन, पूर्वाधार विकास र आर्थिक समृद्धि मुख्य एजेन्डाका रूपमा अघि सारेको पाइएको नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो।
प्राय हेर्दाखेरि कसैले अब उद्योग, पर्यटन, कृषिलाई नै प्राथमिकता दिएर बोलेको अवस्था देखिन्छ, आफ्नो घोषणा गरेको देखिन्छ, मत माग्न गएको देखिन्छ र स्थानीय तौरमा जे नितान्त आवश्यक छ ती विषयहरूलाई उठान गरेको त छ।
नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति, प्रगतिशील लोकतान्त्रिक पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीहरूले खास गरी आर्थिक क्षेत्रको समग्र विकास, उद्योग, पर्यटन, कृषि र रोजगारी वृद्धिलाई चुनावी एजेन्डा बनाएका छन्। त्यसैगरी सुशासन र भ्रष्टाचार नियन्त्रणको मुद्दालाई पनि प्राथमिकतामा राखेर चुनावी दौडलाई तीव्र बनाएका छन्। लुम्बिनी प्रदेश कृषि र पर्यटनमा ठूलो सम्भावना बोकेको क्षेत्र भएकाले अधिकांश दलहरूले कृषि र पर्यटनलाई जोडेर आफ्ना प्रतिबद्धता राखे पनि कार्यान्वयनमा भने खासै ध्यान दिन नसकेको पर्यटन व्यवसायी विष्णु प्रसाद शर्माले उल्लेख गर्नुभयो।
तपाईहरुले गरेका कुरा राम्रा राम्रा कुराहरू छन्, तपाईले उठान गरेका राम्रा राम्रा इस्युहरू छन्। त्यो इस्युहरूमा एकदमै इस्युहरूलाई कसरी हुन्छ इम्प्लिमेन्टेसन गर्न सकिन्छ कि सकिन्न, सकिन्छ भने तपाईले त्यसलाई चाहिँ घोषणापत्र गर्नुमा चाहिँ आफ्नो जोड बल गर्नुहोस्, सकिन्न भने त्यसलाई सकिने कुरा मात्रै तपाईहरु बोलेर चाहिँ आउँदाखेरि राम्रो हुन्छ।
समग्रमा हेर्दा लुम्बिनी प्रदेशमा दलहरूबीच एजेन्डाको आधारभूत समानता देखिए पनि कार्यान्वयनको शैली र प्राथमिकतामा भने चुनौती यथावत रहेको छ। मतदाताले भने घोषणापत्रभन्दा कार्यान्वयनमा विश्वसनीयता खोजिरहेका छन्। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।